अङ्किता, अङ्किता कानु स्कुल अरे, अङ्किता पनि उहाँलाई पनि दिनु होला। एलिसा परियार,
एलिसा
ए एलिसा आऊ तिमी। पाटनगरदेखि धरानदेखि आउनुभयो होइन, मलाई सम्झेर चाहिँ व्यस्तपन गरिदिनु होला भनेर भन्नुभयो। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
ल अहिले हामी छौँ धरानको वार्ड नम्बर 1 छाताचोक स्थित पुनर्स्थापना गृह र यहाँ आश्रित रहनुभएका व्यक्तिहरूलाई शिवनानाको मार्फतबाट आज खाना मासु के छ शिवनाना, मासु सहितको खाना हो?
यो चाहिँ ल सेवा नमस्ते। मेरो छिमेकमा उता दार्जिलिङतिरको बहिनीहरू बस्नुभएको थियो, लक्ष्मी राई।
हजुर।
उहाँको ससुराको चाहिँ आज पुण्यतिथि तिथि परेको हुँदाखेरि उहाँले चाहिँ आज यहाँको जति पनि बस्नुभएको छ उहाँलाई एउटा एउटा ब्ल्याङ्केट अनि आजको यो खाजा दिनको मासु रोस्ट, त्यहाँ छोला पाक्दैछ अनि त्यहाँ चिउरा भुजिया अनि चिसो चाहिँ उहाँहरूको तर्फबाट चाहिँ हामी अहिले वितरण गर्नेछौँ। उहाँहरू बहिनीहरूको घर परिवार सबैजना आउँदै हुनुहुन्छ।
ए
नथप्नु किनभने जस्तो छ बाँकी होस् है।
उहाँ दाताहरू पनि आइपुग्नुभयो।
उहाँहरू चाहिँ हाम्रो दाता हुनुहुन्छ। हाम्रो बहिनीको नाम चाहिँ लक्ष्मी राई, धरान 11 मेरो छिमेकमा बस्नुहुन्थ्यो।
हजुर।
हाल चाहिँ धरान 10 मुनाल पथमा बस्नुहुन्छ। उहाँको चाहिँ उहाँ चाहिँ सासू हुनुहुन्छ अनि ससुरा बित्नु भएको आज 1 वर्ष भएको कारणले गर्दाखेरि चाहिँ उहाँले अस्ति पनि नानीको बर्थडे पनि यहीँ नै कता गर्दा नाना ठिक हुन्छ भन्नुभएको थियो, यहीँ गर्नुहोस् न भनेर अस्ति पनि राम्रो गरिदिनु भएको थियो। आज पुण्यतिथिको दिनमा पनि यहीँ गर्ने सोच, अनि कहाँ गर्दा ठिक हुन्छ, ठिकै छ त्यहीँ गर्दा पनि हुन्छ होइन, नत्र सुम्निमा पार्कमा गर्दा हुन्छ भनेर मैले भनेको थिएँ। तर उहाँले चाहिँ यहीँ अब होइन सबभन्दा ठुलो अब यहीँ गर्ने सोच गर्नुभयो। उहाँको जेठाजुहरू आउँदै हुनुहुन्छ होइन विराटनगरदेखि, अनि यहाँ जति पनि हुनुहुन्छ सबैजनालाई एउटा एउटा ब्ल्याङ्केट पनि दिने हुनुहुन्छ। अब केही छिनमा चाहिँ आउनुहुन्छ। उहाँहरू यस्तो धर्म कर्ममा एकदमै गर्नुहुन्छ, एकदमै राम्रो सोचको हुनुहुन्छ बहिनी, उहाँको घर परिवारहरू। र म चाहिँ यसरी यहाँ अब यहाँ सबैजनालाई भाग लगाउँदैछु। ए के अरे भाउजू कतिजना छ यहाँ भनिदिनुहोस् त जम्मा?
जम्मा 34 जना हो बहिनी अहिले।
34। हजुर, आजदेखि 2जना थपिएछ, 32जना थियो होइन। अब यहाँ दाइ पनि अब बित्नु भएको अब लगभग कति महिना भयो भाउजू?
29 गते 7 महिना।
7 महिना भयो। जसले हेर्नुहुन्थ्यो उहाँ पनि बित्नुभयो र पनि अभाव त खड्किएको छैन, सबैजना दाताहरूले हेरी नै राख्नु भएको छ। दाइको आत्माले पनि शान्ति पाओस् सबैजनाले। अब हामीले पनि हेरिरहेका छौँ, दाताहरूले पनि गरिराख्नु भएको छ। दाताहरूको कारणले गर्दा सजिलैसँगले अब यो अब अपाङ्ग धरानमा रहेको जति पनि अपाङ्गहरू हुन्छ, सडकमा चाहिँ अलपत्र भएको अपाङ्गहरूलाई पनि चाहिँ यहाँनिर उहाँले चाहिँ अब बास दिइराख्नु भएको थियो। पनि सबभन्दा ठुलो कुरो गर्वको कुरा हो होइन। एकजना अब छोरी मान्छेले मात्रै भए पनि अनि गर्ने आँट हिम्मत कसिराख्नु भएको छ। म पनि भन्छु तपाईँले गर्नुहोस्, हामी साथ दिन्छौँ, सहयोग गर्छौँ, पहिलादेखि नै गर्दै आएको हो। अब अझै त अब त झन् दाजु हुनुहुन्न, यो कुरा चाहिँ सबैजनाको अब मेसेज गइ नै राखेको छ, झन् सहयोग पाउनुहुनेछ मैले भनेको छु, सहयोग पाइ नै राख्नु भएको छ होइन त भाउजू? पाइराख्नु भएको छ। ल यति यति हो।
ल यहाँ अहिले जम्मा 34जना चाहिँ यो पुनर्स्थापना गृहमा आश्रय लिएर बसिराख्नु भएको रहेछ र उहाँहरूलाई आज दाताहरूले यहाँ खाना खाजा खुवाउँदै हुनुहुन्छ र अहिले केही बेरमा ब्ल्याङ्केट पनि वितरण गर्ने कुरा रहेको छ।
यहाँ चाहिँ के के गर्न नाम भन्नुहुन्छ अनि उहाँलाई दिनुहुन्छ, लु तपाईँले त्यही गर्नु। ल
अनि अर्को जसलाई दिँदा पनि हुन्छ अहिले त।
भाउजू अहिले जम्मा 34जना?
हजुर भाइ, 34 जना हो।
ए
हेलो नानी पनि रस खाने?
ल दाताहरूले नै यहाँनिर यसरी खाना खाजा खुवाउँदै हुनुहुन्छ।
हाम्रो।
ऊ चाहिँ सानोदेखि नै बसेको क्या, यहाँ यत्रो भइसकेको, यत्रो ऊ त यसरी ऊ पनि लडी नै राख्ने हो कि। उसको नाम चाहिँ दिया हो। नानी सानो नानी
नमस्ते गर्ने चलन छैन।
ए बहिनी त नमस्ते, म याको मानालाई पो है, नानीलाई पो। उहाँको आमा छोरी, आमा छोरी
ए
लु यहाँ मैले एउटै हातले भयो ल। हुन्छ लु आमा, लु
ऊ पनि यत्रो सानोदेखि होइन। अनि अस्ति दसैँमा घर लिनु आएको रहेछ, घरदेखि नि दसैँमा लिनु आएको रहेछ, कस्तो खुसी भएको क्या।
हजुर,
ल कति खुसी भएको, फेरि फेरि ल्याइदिएछ।
कहाँ?
दसैँ तिहारमा चाहिँ लिनु आउँदो रहेछ होइन।
ए कहाँ रहेछ घर? कहाँ रहेछ घर?
अनि मैले चाहिँ राम्रो राम्रो लुगा ल्याइदिएको थिएँ, भरे त लुगा लगाइदियो र भरे त मासु भात दिएको पनि उसको घरको त दाजु न भाइ आएको रहेछ होइन। आमामा त कस्तो खुसी भएको, म त त्यो दिन त म त्यति आँसु आयो, म त्यति रोएँ है, कति खुसी भएको क्या। कहिले ल्याइदियो भाउजू आर्टिस्टलाई?
दसैँ सकिने बित्तिकै ल्याइदिइहाल्यो नि।
दसैँ सकिने बित्तिकै ल्याइदियो।
मलाई लैजा कि लैजा भनेको अनि ल्याइदिए।
आमा कस्तो खुसी भएको क्या, मासु भात यहाँ ल्याइदिएको पनि खान्न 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 भन्दै बाई बाई गर्दै बाई बाई गर्दै गएको क्या घर।
ए खुसी हेर्नु न, कति खुसी।
ऊ हेर्नु त, बाई बाई गर्दै गएको, बाई बाई गर्दै गएको।
उसलाई त खालि मासु चाहिन्छ नि होइन आशिष?
मासु चाहिन्छ, उहाँ आयो भने खालि यसरी गर्छ, यसो गर्छ। अनि यो बहिनी चाहिँ भोजपुरको रहेछ, अनि भर्खरै यो बहिनी पनि आएको कति 2 महिना जति मात्रै हुँदैछ होइन।
ए भोजपुर।
अनि यो उहाँ भाइ पनि नयाँ,
हजुर। ए
पहिलोचोटि देख्दैछु। उहाँ मामा चाहिँ आँखा देख्नुहुन्न, उहाँ चाहिँ आँखा देख्नुहुन्न है। यहाँको सबैभन्दा पुराने यो टुप्पे पनि हो, अनि पुरानो। अनि यो केटो हो पुरानो है। मैले यत्रो यत्रोदेखिको देखेको यिनीहरू।
हजुर,
अनि उहाँ पनि एकदमै पुरानो मान्छे, उहाँ पनि एकदमै पुरानो मान्छे। उहाँलाई त सबैजनाले चिन्नु नै हुन्छ होइन, सबैले चिन्नुहुन्छ।
सबैले चिनि नै हाल्छ उहाँ दाइले त।
तर अहिले चाहिँ यहाँ बस्नु भएको र अलिकति अलिकति उहाँलाई चाहिँ राम्रो भएको छ उहाँलाई पनि।
हजुर।
देखि बसेको चाहिँ
ए
ऊ पनि पहिला यसरी नै हो नि त, ऊ पनि यस्तो साँप जस्तै लटपटी नै हो क्या।
ए अहिले अलिक सुधार आएको?
अहिले पनि अब बस्नु त सक्दैन, यति ठुलो भयो। अनि यत्रो देखिएको यत्रो भयो, यत्रो भएको चाहिँ कस्तो हुनुभयो। म पनि बुढी भएको जस्तो लाग्छ क्या भाइ अब त अहिले त। अनि ए बुहारी उहाँहरूलाई पनि चिसो दिउँ त, उहाँलाई पनि त्यो ब्ल्याङ्केटहरू लिएर आउनुभएछ होइन। भयो भयो के छ हजुर?
ल, ब्ल्याङ्केटहरू पनि यहाँ वितरणको लागि ल्याउनु भएको छ उहाँहरूले।
दिनमा चाहिँ उहाँले यहाँ धरान अपाङ्ग पुनर्स्थापना बुवा बित्नु भएको आज एक वर्षको पुण्यतिथिमा चाहिँ यसरी पुण्यको काम चाहिँ उहाँले गरिराख्नु भएको छ है। खानु खानु खानु, अब यस्तो बस्नुहुन्छ क्या यहाँ चाहिँ, बरु यहाँ उठ्नु बस्नु सक्नुहुन्न के नाम भन्छु, एक एकजना ल्याउँदै त्यहाँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ नै दिनुहोस् ल। अब यस्तो उठ्न सक्ने, उठ्न सक्ने, हिँड्न सक्ने खालको कोही पनि हुनुहुन्न। म यहाँ नाम उयो गर्छु, तपाईँले उता चाहिँ पासिङ गर्दै जहाँ जहाँ उनीहरूको नाम छ त्यहाँ त्यहाँ तपाईँले दिनुहोस् ल। हस्पिटल नजिक चाहिँ आउनुहुन्छ, अब कसैको आफन्त छैन होइन, सडकमा अब अलपत्र परेको अवस्थामा बसेकोहरूलाई पनि उहाँले चाहिँ आश्रय दिने गर्नुभएको छ क्या। यहाँको जसले स्थापना गर्नुभएको थियो उहाँ चाहिँ दाइको नाम चाहिँ भीम राई हो, भीम बान्तावर राई। उहाँ पनि अचानकमा चाहिँ 3 दिनको बिरामीले नै बित्नुभयो। अनि अहिले हालमा चाहिँ यहाँ भाउजूले दुईजना हुनुहुन्छ र उहाँले नै हेरिराख्नु भएको छ। अब पहिलादेखि नै यो चाहिँ धरानको चाहिँ एकदमै पुरानो अपाङ्ग पुनर्स्थापना गृह भएको कारणले गर्दाखेरि प्राय गरेर सबै यो डोनेसन मार्फतबाट, यो बाहिरको डोनेसन त मलाई थाहा छैन होइन, तपाईँ हामी जस्तै अब मनकारी भावना भएको त्यसरी नै अब यहाँको खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर चाडपर्वदेखि लिएर सबै चाहिँ अब डोनेसनबाटै चलिरहेको छ। आज तपाईँहरू पनि विराटनगरबाट आफ्नो ससुराको पुण्यतिथिमा आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जुन मलाई चाहिँ कि अब व्यवस्थापन गर्ने एउटा विश्वासले जिम्मेवारी दिनुभएको थियो, त्यो प्रति पनि तपाईँहरूको प्रति चाहिँ म हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। तपाईँले यहाँको अवस्था स्थिति देख्नुभयो होइन, तपाईँले साँच्चै मलाई लाग्छ क्या, मलाई पक्कै पनि हामीले चाहिँ एउटा मानव भइसकिसकेपछि हामीले होइन, हामी एक दिन जन्मिन्छौँ, एक दिन हामी मरेर जान्छौँ, लगेर त केही पनि लगेर त गइँदैन होइन। तर हामीले पक्का सेवा गर्नुपर्ने भनेको चाहिँ वास्तवमा एउटा मानव भएर यस्तो यो अब अपाङ्ग पुनर्स्थापना गृहतिर भयो होइन, अब वृद्ध आश्रममा पनि आफ्नो छोराछोरी कति हुन्छ होइन, अब अनाथ आश्रममा पनि आफन्तहरू हुन्छ, तर उहाँहरू भनेको चाहिँ एउटा परिवारविहीन, एउटा चाहिँ के अब पक्का चाहिँ के अव्यवस्थित भएकोहरूलाई चाहिँ हामीले दिँदाखेरि पक्कै पनि पुण्य चाहिँ त्यहाँ कमाइन्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। आज तपाईँहरूले चाहिँ के अब जाडो मौसमको बेलामा तपाईँले अब यत्रोजनालाई अब राम्रो राम्रो ब्ल्याङ्केटहरू ल्याइदिनु भएको छ, त्यो प्रति पनि तपाईँहरूलाई धन्यवाद। र अब म केही छिनमा चाहिँ उहाँहरूको नाम वाचन गर्नेछु, त्यसपछि उहाँहरूले चाहिँ एउटा एउटा ब्ल्याङ्केट ठाउँ ठाउँमा लगेर दिनुहुनेछ। ल म चाहिँ नाम वाचन गर्छु, त्यसपछि चाहिँ सबैजनाले आफ्नो हात उठाउने है, आफ्नो हात उठाउने, त्यसपछि के भन्ने, धन्यवाद भन्नुपर्छ भनेर मैले सधैँ भनिरहनु नपरोस् होइन। यहाँका हाम्रा जति पनि हुनुहुन्छ उहाँलाई एउटा एउटा ब्ल्याङ्केट दिनको निम्ति ल्याउनु भएको छ। र स्वर्गीय भक्तबहादुर राई बित्नु भएको आज एक वर्षको उपलक्ष्यमा धरानको छाता चोकमा रहेको उहाँहरू चाहिँ विराटनगरदेखि आउनु भएको होइन त, विराटनगर, उहाँहरू चाहिँ विराटनगरमै बस्नुहुन्छ होइन। बहिनी चाहिँ यहाँ धरान 10 मुनाल पथमा बस्नुहुन्छ। उहाँले आफ्नो ससुराको पुण्यतिथि, एक वर्षको पुण्यतिथिमा चाहिँ यहाँका अवस्थित सबैजनालाई चाहिँ एउटा एउटा ब्ल्याङ्केट ल्याइदिनु भएको छ। र सन्देश राई, सन्देश चाहिँ स्कुल गएको रहेछ, आतिश र आतिश चाहिँ हो। ए बुहारी आऊ, ए बुहारी, आतिश ऊ बुहारीलाई दिइदिन्छ। आतिश यो आतिशको है, ल ल यहाँ राखिदिनु भन्दै चाहिँ हेर्नु यो आतिशको भुइँमा हुँदैन। दिलबहादुर तामाङ, दिलबहादुर तामाङ उहाँ मामा होइन। ल यो एकजनाले ल्याइदिनुहोस्।
ल कोही एकजनाले ल्याइदिनुहोस् न उहाँलाई, आमाहरूलाई पनि दिनुहोस् होइन।
ल आमालाई दिनु लाउनुहोस् त। ल हातमा दिनु न, हातमा दिनु न। यता उता फर्केर बहिनी, यता फर्केर दिनु न। दिलबहादुर तामाङ। ल अब बिपी कुमार, उहाँ बुढो मान्छे दारीवाल मामा हो, बिपी कुमार
लाउँदै गरिदिनु पाएको जतिलाई।
होइन, बिपी कुमार,
अर्को भन्नु त
बिपी कुमार, बिपी कुमार। हजुर हजुर। त्यसपछि सुक्कु कुमार पनि त्यतै हुनुहुन्छ। सुक्कु
उसलाई दिनु त।
पालैसँगले दिनुहोस्। ल दाजुलाई, आमालाई, बुहारीलाई, नाति नातिलाई सबैजना पालैसँगले।
लो अर्को नाम भन्नु त।
यहाँ छ मिलन, यहाँ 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 दाजुले दिनु होला।
मिलन लिम्बू उहाँ हुनुहुन्छ।
उहाँ चाहिँ छोरा हो, यहीँ छ, उ त्यहाँ अर्पण।
नाना
खोइ धन्यवाद नमस्कार पनि छैन है। अब दानबहादुर राई, ए धनबहादुर, धनबहादुर उ त्यहाँ छ धनबहादुर।
ल
अब किशोर थापा मगर, किशोर थापा मगर खोइ, ए उहाँ बुवालाई किशोर थापा मगर। अब फट्के, फट्के खोइ, उ त्यहाँ रहेछ फट्के, फट्के। अब अङ्कित लिम्बू, अङ्कित कहाँ छ? माथि। अब मङ्गल राई बाहिर गएको छ। मङ्गलको चाहिँ लु भाउजू जानु, तपाईँले थापिदिनु। उहाँको सञ्चालक है, यहाँको सञ्चालक है उहाँ चाहिँ। मङ्गल। अब सुभाष तामाङ, यहाँ ल्याइदिनु त दाजु,
जो उहाँतिर आउँछ नानी।
सुभाष तामाङ, ल नानीले देऊ। अब ध्रुव छेत्री,
आएको छैन, बाहिर निस्केको लाटा बाहिर निस्केछ।
ध्रुव छैन? ल ध्रुवको पनि तपाईँले त होइन, तपाईँले थापिदिनु ल।
अङ्कित आयो?
के दुर्वा छेत्री।
ध्रुव छेत्रीको ऊ अङ्कितको उता।
हुन्छ नानी। अङ्कित
लु अङ्कित राजा यता यता दादा।
अब डेभिड बहिनी दुर्गा पनि स्कुल।
ए साँच्चै सबै स्कुलको
ल ल दुर्गाको पनि तपाईँले थापिदिनु। सृष्टि राई,
सृष्टि नानी आइज।
सृष्टिको चाहिँ त्यहाँनिर दिनुहोस् ल।
सृष्टि नानी ल्याउ त, ल्याउ छोरी।
अङ्किता, अङ्किताको नि स्कुल अरे, अङ्किताको नि उहाँलाई पनि दिनु होला। एलिसा परियार,
एलिसा यहाँ आइज।
ए एलिसा आऊ तिमी। यो एलिसा, यिनीहरू चाहिँ दिदी बहिनी चाहिँ हेर्नुहोस् न, जन्म दर्ता नभएर पढ्नै पाएको छैन यिनीहरूले। एलिसा परियार, समृद्धि राई,
स्कुलै
ल दाजु समृद्धिको पनि।
होइन, उसको आमाले थापिदिन्छ नि।
ए ए ए
शिवानी आलुको थापिदेऊ त।
सरस्वती परियार, ल सरस्वती यहाँ आऊ, सरस्वती यहीँ छ।
यहाँ आइज। के छ?
सरस्वती, सरस्वती।
ऊ मामा डेन्जर मामा ल्याउ न।
दिया भुजेल ऊ उठ्न सक्दैन दाजु, पर छ ऊ। दिया टोपी लाउने, टोपी लाउने। गीता राई किस्ती परिवार, किस्तीलाई चाहिँ सक्दैन, के अरे किस्तीलाई चाहिँ नि बहिनी एकजना गरेर उठ्नु सक्दैन कि त्यहाँ लगेर दिनुहोस् त।
आउनु
बुहारी जाऊ त तिमी। सुस्मिता, सुस्मिता, हजुर।
यता है।
शान्ति माया आमा होइन, ए आमा चाहिँ रत्न रहेछ, रत्नमाया आमालाई, आमा रत्नमाया, रत्नमायाको शिवानी, तिमी होइन?
आमा
शिवानी होइन,
शिवानी
ए शिवानी, रत्न, रत्न, रत्न मोती माया।
दिनुहोस् ल।
रे तिमीले थापिदेऊ उसले, रेणुकाको चाहिँ उसलाई थिचिदिनुहोस् त। अब रोमा राई, रोमा राई,
सरस्वती पायो।
ल 17 दुना 34 जना।
छैन यहाँ
फेरि चेक गर्छु।
हुन्छ, तपाईँ सधैँ आइत राख्नुहुन्छ नि।
अब कसको छुटेको त?
अब धुर्बे बाजेको
भइसक्यो भयो, दुर्बेको भयो।
भयो, अब यति हो।
कान्छी दिदीलाई पनि भयो।
कान्छीको भयो भएन? ए भएन, कान्छीको भएको
ए हेर्नु त बिचरा,
बिग्रिसक्यो, सबैलाई दिएको चेक।
ए सबैलाई दियो भनेर ल ल ल ल बिचरा। उसको त सुरुमै सुरुमै सबैभन्दा खुसी चाहिँ ऊ हुन्छ क्या, खाना दिँदा पनि खुसी हुन्छ बिचरा, केही दिए पनि खुसी हुन्छ
सुरुमै दिएको यहाँ राखेको छु। होइन, यहाँ मैले
यो पोखरी उयो गरिदिने बेला भनेको।
है सबैलाई। ल आफ्नो आफ्नो सक्नेहरूले, सबैजनाले नसक्नेहरूले सहयोग गर्ने। अब तिमीहरूको त हात चल्छ कमसेकम, उता न सबैजनाले सहयोग गर्ने। खुसी छौ नि? सबैजना खुसी भएन त? बाजेले भनेर भन्नुभयो है।
राखिदिएको छु।
पाटनदेखि धरानदेखि आउनुभयो होइन, मलाई सम्झेर चाहिँ व्यस्तपन गरिदिनु होला भनेर भन्नुभयो। तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो बुवा यो भक्तबहादुर उहाँ राई बित्नुभयो, उहाँलाई पनि होइन भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आत्माले शान्ति पाओस्, तिन चुलामा बसेर माङमा बसेर तपाईँहरूलाई चाहिँ कि रक्षा गरिरहन् भनेर भन्न चाहन्छौँ होइन। यसरी नै तपाईँहरूले अब यसरी यत्रो ठुलो सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ
तपाईँलाई पनि धेरै धेरै नाना धन्यवादै नानालाई। हाम्रो नानाले पनि पुरा सहयोग गर्नुभएको छ नाना।
ल ल ल है, आमालाई पनि म सेवा भन्न चाहन्छु, दाजु सेवा है, ल सबैजनाले सेवा है। आउनुहोस् न एउटा फोटो खिचौँ। हेलो, म आएँ है, आएँ। अब फेरि माथि चिन्डे नानामा म चाहिँ फेरि खाजा बाँड्नु जानुपर्ने। हजुर, ल सुन्ने पारिवाङ मामा ल। हजुर हुन्छ, गर्नुपर्छ। हजुर हुन्छ। अब
बारेमा मैले सुनिरहेको थिएँ ऊबाट।
हजुर ज्यू, पहिला चाहिँ बहिनीहरू धेरै वर्ष मेरो छिमेकमा बस्नु भएको कारणले गर्दाखेरि ज्यू।
लु नाना, लाग्छु ल हामीहरू।
हुन्छ, हामी पनि लाग्छौँ।
हस्,
सबैजनालाई है।
लु बस्नुहोस् ल सबैजना, ल हुन्छ।
तपाईँहरू सन्तुष्टै हुनुभयो नि होइन यहाँ?
हजुर एकदम हजुर।
हजुर। जाम्दै।